मैले चाहिँ बुझेको, मेरो बुझाइमा चाहिँ सांसद राजु विष्ट आएदेखि चाहिँ उसकै एलायन्स जति पार्टीहरू छ होइन, हामीले देख्यौँ भने जिएनएलएफ खतमै भयो। अहिले 2019मा एउटा सङ्गठित जिएनएलएफ थियो, आजको दिनमा जिएनएलएफ इसिआईमा रेजिस्ट्रेसन धेरै खारेज भइसक्यो। प्लस उहाँको पार्टीको अहिले अवस्था हेर्नुहोस्, माथिल्लो लेभलका लिडरसिपले त छोडिदिए होइन, सिनियर सिनियर लिडरहरू जसले सुभाष घिसिङज्यूसँग काम गर्नुभएको थियो उहाँहरूले छोडिदिनु भयो, यङ लिडरसिपले पनि छोडिदिएर अलग्गै पार्टी गर्दैछन्। तल्लो लेभलका कार्यकर्ताहरूले समेत जिएनएलएफ छोडिदिइसकेको जुन अवस्था छ त्यो त रावण जस्तै ध्वंसै पारिसक्यो। गोजामोमो पनि तपाईँले हेर्नु हो भने आज 2019मा एउटा अडियो कलले पहाडको राजनीति कन्ट्रोल गर्ने विमल गुरुङ होइन, आज उहाँको अवस्था हेर्नुहोस् न, आज उहाँको पार्टीका कार्यकर्ताले छोडेर राजु विष्टसँगै गइरहेका छन्। गर्दा राजु विष्टजीले चाहिँ भएकै एलायन्स पार्टीकै कार्यकर्तालाई आफूतिर तानेर होस् जसरी पनि होस् उहाँले ती एलायन्स पार्टीलाई खतम बनाइदिए। आजको दिनमा बीजेपीले आफ्नै लेभलको मात्रै मिटिङ गर्दैछ, मण्डल मण्डल गरेर मिटिङ गर्दैछ, कोही त एलायन्स पार्टी ल्याएको। अनि यो स्थितिले गर्दाखेरि चाहिँ त्यो भयो। फेरि मुद्दा हेर्नुहोस् न, 6 वर्ष भयो राजु विष्टजी यहाँ सांसद भएर गएको, मुद्दा कति काम भयो तपाईँले यसो विचार गर्नु भने केही पनि छैन। अनि यो स्थितिले गर्दाखेरि प्लस हाम्रोमा आइरहेको पैसाको रकम उयोहरू जस्तै तपाईँको 100 डेजको कामकै कुरा गर्नुहोस्, जलजीवन मिसनकै कुरा गर्नुहोस्, प्रत्येक ठाउँमा केवल कम्प्लेन मात्र गरेर फन्ड रोकिदिने गर्दा त्यो एउटा नकारात्मक कार्य मात्र गरिरहेको देखेका छन्। सायद त्यसले गर्दा नै होला उहाँले त्यो बयान दिनुभएको, बाँकी डिटेल्स उहाँलाई पनि थाहा छ। एक्चुली सांसद महोदयलाई हामीले हाम्रो मुद्दा फत्ते गर्नु पठाएको, अनि मुद्दा फत्ते गर्नुको लागि चाहिँ पार्लियामेन्टमा बिल चाहिन्छ। उहाँ मणिपुरमै रहे तापनि गोर्खा नै हुनुहुन्छ भने उहाँलाई थाहा हुनुपर्ने हामीले भाषा मान्यता कसरी पायौँ। एमपी जस्तो एउटा गरिमामय पदमा बसेर चाहिँ पार्लियामेन्टमा प्राइभेट मेम्बर बिलले के नै हुन्छ भन्ने जस्तो बयान दिएपछि चाहिँ त्यो अलिकति काहीँ न काहीँ त्यो जुन जग्गामा हामीले जुन जिम्मेवारी बोकाएका छौँ त्यो गलत भयो, एउटा मूर्खतापूर्ण बयान भयो, त्यो गर्नु उचित थिएन। यसो हो, रावणको त्यो संज्ञा चाहिँ अब धेरै एउटा कन्टेक्स्ट हुनसक्छ, त्यो त विधायकजीलाई नै सोध्नु पर्यो।
एसआइआरको एकतर्फ हेर्नु भने अब बीजेपीले त सपोर्ट गरेको छ भने एसआइआरको बङ्गालमा धेरै विरोध छ, पहाडमा पनि विरोध भइरहेछ होइन, किन एसआइआर त राम्रै हो भन्छ?
होइन, एसआइआरको त त्यो उद्देश्य चाहिँ अब थियोरिटिकल्ली हेर्नु हो भने चाहिँ एसआइआरले भोटर लिस्ट संशोधन भन्छ नि त होइन। यदि भोटर लिस्ट संशोधनै हो भने बिहारमा हामीले देख्यौँ एसआइआर हुँदाखेरि पनि दिल्लीमा पनि भोट दिने बिहारमा पनि दिइरहेको छ, हरियाणामा भोट दिने बिहारमा पनि दिइरहेको छ, त्यो त सार्वजनिक छ, सबैले देखिरहेको छ। फेरि कुरा हो, यदि भोटर लिस्ट संशोधनै हो भने फाइनल भोटरको जुन नम्बर छ 7 पोइन्ट शायद 4 कति भनेको थियो, त्यहाँदेखि फेरि 7.747 पुग्यो। यस्ता धेरै नम्बरहरू छ जुन मिसम्याच भइरहेको छ, इसिआईकै आँखा अगाडि छ, हामीले देखिरहेको विषय हो। अब बङ्गालकै कन्टेक्समा भन्नु हो भने यदि घुसपैठियाहरू होइन बाहिरबाट आएका व्यक्तिहरूलाई निकाल्नुपर्छ भन्ने यही बीजेपी हो, हाम्रो अवसरहरू खोस्यो भन्ने। फेरि यही बीजेपीले चाहिँ ठिक्क यो भाषण सकिने बित्तिकै अर्को कोठामा गएर चाहिँ बङ्गलादेशीबाट जतिजना आएको छ उहाँहरूलाई फेरि नागरिकता दिने काम हामी गर्छौँ भनेर क्याम्प पनि लगाइरहेको छ, सिएको क्याम्प लगाइरहेको छ। अनि त्यसले पनि बुझिन्छ उहाँहरूको उद्देश्य भनेको चाहिँ त्यो पर्टिकुलर बाहिरबाट आएर चाहिँ यहाँ उहाँहरूलाई निकाल्ने भन्ने पनि होइन, यो एउटा पोलिटिकल स्टन्ट मात्र हो।
यो 26को चलखेल सुरु भएको हो त?
26मा अब एजेन्डा कहाँ छ भन्नुहोस् त? भाजपा आएदेखि जनतालाई विभिन्न मुद्दामा भुल्याएर राखेको छ। घरि नोटबन्दी भनेर आफ्नै पैसाको लागि एटिएममा लाइनमा लाग्नु पर्यो, घरि आधार कार्ड बनाएर आधार कार्ड है प्यानसँग लिङ्क गराऊ भनेर त्यसमा लाइन लाग्नु पर्यो, घरि यसको लागि लाइन, घरि त्यसको लागि लाइन। अहिले केही नभएर पनि अब इलेक्सन आउन 2-3 महिना छ, यो 2-3 महिना कागज खोज्नको निम्ति व्यस्त बनायो। गर्दा जनतालाई चाहिँ फ्री बसेर अलिकति है सोच्ने गम्भीर मुद्दाहरू जुन छ देशका, शिक्षा, स्वास्थ्य, सडक, पानी है जनताको युवाहरूको रोजगार, यस्ता विषयहरूमा सोच्ने फुर्सदै नहोस्। तपाईँ केवल घरि यो कागज बनाउनु, घरि त्यो कागज बनाउनु, घरि यहाँ लाइन लाग्नु, घरि त्यहाँ लाइन लाग्नु, त्यो बस व्यस्त बनाइरहेको छ भाजपाले। मलाई लाग्छ यो स्टन्टै हो, किनभने मूल मुद्दाहरू अब जस्तै फेब्रुअरीसम्म यो एसआइआर चल्छ, फेब्रुअरीसम्म सक्ने बित्तिकै त इलेक्सन आइहाल्छ। मूल मुद्दामा खोइ त चर्चा भएको? हामीले अहिले पनि हेर्नुहोस्, तपाईँको हाम्रै सामाजिक सञ्जालमा हेर्नुहोस् या मिडियाहरूमा हेर्नुहोस्, एसआइआरकै न्युज भेट्नुहुन्छ फ्रन्ट पेजमा। इलेक्सन आउँदैछ है, अब 4-5 महिनामा इलेक्सन छ, खोइ त मूल मुद्दाहरूको चर्चा। अनि यो चर्चादेखि डाइभर्ट गराउने एउटा टेक्टिक्सै हो जस्तो लाग्छ मलाई
केही दिन अघि सांसदले एउटा बयान दिएको थियो कि यो जिटिएलाई बेचेर गोर्खाल्यान्ड ल्याउँछु, कसरी हेर्नु भएको छ?
चाहिँ। सांसदले त यत्तिको हावा बोलिरहेको छ नि, मैले अघि भनिहालेँ नि, आफ्नै जुन एलायन्स पार्टी छ बरु उहाँहरूलाई खत्तम गरिसके। तर मतलब सांसद आएदेखि हामीलाई यति कुरा चाहिँ ढुक्क छ, किनभने पहिला पहिलाका जो बीजेपीका एमपी थिए, जसवन्त सिंह भनौँ या आलुवालिया थिए, उहाँहरूले काम पनि गरेनन्, बिगारेनन् पनि। अब राजु विष्टले यति बिगारेको छ, यति हाउडे कुराहरू बोलेका छन्, त्यसले गर्दाखेरि चाहिँ उसले जति त्यसरी मतलब वाहियात कुराहरू गर्छन् त्यति हामीलाई फाइदा हुन्छ। 2022मा जब जिटिए इलेक्सन भएको थियो, प्रेस कन्फरेन्स गरेर दार्जिलिङमै आएर अब यसको इलेक्सन रोक्छु भनेर दुनियाँ वार्ता दिए। अल्टिमेटली नोक्सान कसलाई भयो? उहाँकै एलायन्स पार्टीहरूलाई नोक्सान भयो। अनि हो त्यसले गर्दाखेरि यस्तो वाहियात कुराहरू उहाँले 2019मा पनि भनेका हुन्, 21मा पनि भनेका हुन्, 22को इलेक्सनमा पनि भने, 23मा पञ्चायतको बेलामा पनि भने, 24मा पनि भने, अब यो कन्टिन्यू छ। अनि त्यसले गर्दा यो एउटा जोक्सको रूपमा लिन्छौँ, किनभने राजु विष्ट के भन्नु अब जहिले जहिले आएर बोलेका छन् त्यो टुङ्गोको गफ त उहाँले गरेका छैनन्। एउटा जनता यहाँको लठुवा नै छ, दार्जिलिङको जनता जे भन्दा नि पत्याइहाल्छ, ताली बजाइहाल्छ। अलिअलि आरिसे दुई चारजना नेताहरू छन् सत्तामा नपुगेका नेताहरू, तिनीहरूले अँ ठिकै हो पनि भनिदिइहाल्छन् आरिसले गर्दा। अनि उसलाई त्यतिकोमा हुँदा मजा छ, उसले पनि नाटक गर्छ, हामी पनि नाटकमा ताली बजाइरहेका छौँ।
यहाँ एउटा कन्फ्युजन के छ भने एकतर्फ अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा विकासको माध्यममा हिँडेको छ, एकपट्टि गोर्खाल्यान्डको इस्यु छ, एकपट्टि 11 जनजातिको पनि छ कि, एकपट्टि फेरि यसले जिटिआर भन्ने नयाँ निक्लेको छ जुन विमल गुरुङले यसलाई प्रोड्युस गर्दैछ।
यस यस।
के लाग्छ तपाईँलाई जिटिआर?
पहिला त गोर्खाल्यान्डको कुरा गरौँ होइन। गोर्खाल्यान्डमाथि इमान्दार भन्ने चाहिँ 1% पनि छैन यहाँ जसले गोर्खाल्यान्ड भन्दैछन्, आफैलाई स्वघोषित जातिप्रेमी भन्नेहरू चाहिँ। किन भनेको भने यदि गोर्खाल्यान्डकै लागि राजु विष्टलाई जिताएको हो भने त राजु विष्टले 6 वर्षमा एकपल्ट पनि त्यो पिपिएस भनेको गोर्खाल्यान्ड हो भनेर चाहिँ क्ल्यारिटी कहीँ दिएको छैन, आधिकारिक रूपले पार्लियामेन्टमा पनि भनेको छैन। अब पार्लियामेन्टमै दुई चारवटा वक्तव्य भने जिरो आवरमा बोल्दाखेरि पनि ताली बजाइरहेको छौँ हामीले, त्यसको क्ल्यारिटी अहिलेसम्म आएको छैन। हामीले प्राइभेट मेम्बरको बिल भन्दाखेरि पनि चुई नबोलिकन बसेका गठबन्धनका नेताहरू र ती तमाम अराजनैतिक संस्थाहरू आफूले अलग राज्यको निम्ति चाहिँ यो अराजनैतिक संस्था खोलेका भन्नेहरू पनि चुई नबोली बसिरहेका छन्। अर्थात् यहाँ गोर्खाल्यान्डकै निम्ति गर्नुपर्ने काम चाहिँ केही छैन, तर गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दै आफू यसो मिडियामा बसिरहने एउटा चलखेल मात्र हो। जहाँसम्म बिटिआरको कुरा छ, बिटिआर चाहिँ सान्दर्भिक लाग्दैन हाम्रो यस क्षेत्रमा, किनभने बिटिआर हुनुको लागि त जस्तै बिटिआर जस्तै जिटिआर उहाँको कुरामा भन्नु हो भने त्यसको निम्ति त सिक्स सिड्युलको एउटा प्रोभिजन हो त्यो। अब सिक्स सिड्युल हुनुको लागि पहिला 11 जनजाति हुनु पर्यो, फेरि सिक्स सिड्युल भनेको तपाईँको त्यो सिक्स सिड्युल क्षेत्रमा पञ्चायती राज हुँदैन, अनि हाम्रोमा टु टायर पञ्चायत जे जसो भए पनि आइसकेको छ। अहिले पार्लियामेन्टको 125th कन्स्टिट्युसनको जुन एमेन्डमेन्ट छ त्यसमा वान टायर हालौँ भन्दा त सिक्स सिड्युलमा मानेको छैनन् भनिसकेपछि त्यो कन्फ्लिक्ट गर्छ पञ्चायती राज र सिक्स सिड्युल। अब यो कुराहरू हाम्रो जसले बिटिआर र जिटिआर भट्याउँदैछन् उहाँहरूलाई कतिको थाहा छ मलाई आइडिया भएन, तर टेक्निकल्ली र यदि हामीले एडमिनिस्ट्रेटिभ प्रोसेस हेऱ्यौँ भने यो सम्भव चाहिँ छैन आजको स्थितिमा। कि त पञ्चायतको विरोधै गर्नु पर्यो, फेरि त्यही नेताहरू अस्तिसम्म पञ्चायत राम्रो भनेर चुनाव लडिरहेका थिए, कसरी विरोध गर्ने? पञ्चायत र सिक्स सिड्युल एकै ठाउँमा चाहिँ हुँदैन, यति चिज चाहिँ बुझ्नु पऱ्यो हामीले, बाँकी यसको उत्तर त्यसमै छँदैछ।
अच्छा, अर्को एउटा मुद्दा के रहेको छ भने 2023 सालमा टिस्टाले ध्वंसै मचायो र त्यो बाढ पीडितहरूले अहिलेसम्म पनि न्याय नपाएर अहिले क्याम्पमै बस्नु परेको छ र केही दिन अगाडि पनि सामाजिक सञ्जालमा यस्तो खबरहरू देखियो जहाँ अहिले बिजुलीहरू काटिएको छ। यो चिजलाई किन जिटिएले मध्यनजर गरेर
होइन, बिलको जुन चाहिँ बिजुलीको बिल काट्यो, म बाढको पुरा कुरामा आउँछु, पहिला बिलको कुरामा गरिहालौँ। बिलको कुरा मैले दुईपल्ट खबर लिएर चाहिँ त्यो तिर्नुपर्छ भनिवरी भनेको, तर यसो हुन्छ त्यो तलपट्टि तपाईँको दोकानहरू पनि कतिवटा चलिरहेको छ। हामीले डिपार्टमेन्टमा बात गरिवरी त्यो चाहिँ हामीले स्थानीय जिपीलाई या कसैलाई ह्यान्डओभर गरिदियो भने किन त्यहाँ व्यवसाय पनि चल्दैछ, यसो होइन बाढ पीडित मात्र बसिरहेका छन्। एउटा कम्युनिटी हल बनाइसकेपछि त्यसलाई ह्यान्डओभर गर्नुपर्ने एउटा उत्तरदायित्व हुन्छ, तर यो बाढ पीडितहरू त्यहाँ बसिरहेको कारणले गर्दा त्यो हुनु पनि सकेन। अनि त्यसले गर्दाखेरि यो बिजुलीको बिलको त्यो कुरा आयो। सेकेन्ड कुरा, अनि त्यसले गर्दा फर्स्ट एकपल्टको चाहिँ हामीले गऱ्यौँ पनि, त्यहाँदेखि उताको भएको छैन। सेकेन्डको कुरामा आउँ, यो कम्पेन्सेसन या के कसो पाएको छैन भन्ने 2023मा बाढ आउँदाखेरि दुईवटा चोइस थियो, कि त घर कि त कम्पेन्सेसन भनेर दुईवटा बकाइदा चोइस दिएको। कतिले घरको चोइस गरे भने कतिले कम्पेन्सेसन लिन्छु हामी, घर चाहिँदैन भनेर भन्नुभएको थियो। अनि जसले घर चाहिन्छ भन्नुभएको थियो, कतिको घर बनाउँदाखेरि पनि त्यो क्र्याकहरू आयो, किनभने माटो तान्दैछ टिस्टाले, त्यसले गर्दा त्यो क्र्याकहरू देखा परेपछि त्यो घर दिनुभन्दा बरु 3 लाख दिने भन्ने कुरा आयो। अनि लालकोठीमै आएर केही उसमा अगाडि नै उहाँहरूले रकमहरू थाप्नु पनि भयो, जसलाई घर चाहिएको थियो 3 लाखको रकम जिटीले तोकेर त्यो गरि पनि हाल्यो। अब रह्यो बात जसले कम्पेन्सेसन, त्यो कम्पेन्सेसनमा पनि लिस्ट सार्वजनिक भएकै हो, कम्पेन्सेसन पाउनेवाला पनि हुनुहुन्थ्यो। आपसी उहाँहरूको विवाद भयो, कसले कति पायो कसले कुनै के पायो भन्ने कुराहरू उहाँहरूको, अनि गणतन्त्र हो, उहाँहरूले त्यो विरोध गर्नु पनि पाउनुहुन्छ। अनि विरोध गर्नुभयो, फेरि सर्वे चाहिन्छ भन्नुभयो। मलाई लाग्छ त्यसको प्रक्रिया चल्दैछ होला, किनभने यो एनएचपिसी जे भए पनि थर्ड पार्टी हो, एउटा प्राइभेट कम्पनी हो। प्राइभेट कम्पनीले जहिले पनि चाहन्छ दुई पैसा कसरी बचाउँ भन्ने, उसले त पैसा बचाउँ भन्ने स्थितिमा पनि दबाउ दिएर एक किसिमको दिने स्थितिमा आइसकेको बेलामा चाहिँ हामीलाई यो चाहिँदैन, हामीलाई अर्को भनिसकेपछि अब उसले पनि मौका पायो। मलाई लाग्छ त्यो त्यस्तो केही भयो होला भनेर। अनि जसले त्यति बेला जिम्मेदारी साथ विरोध गरेका थिए, सायद उहाँहरूसँग कुनै उपाय थियो होला दबाउ दिने, गर्दै होला नि जस्तो लाग्छ मलाई चाहिँ।
अब दिनदिनै राजनीतिक चलखेल पनि पुरै बङ्गालमै सुरु भइसकेको छ होइन, 26 पनि नजिकै आउँछ।
हजुर।
26को कस्तो खालको चाहिँ देख्नुहुन्छ कि अब भाजपाले त एउटा दाबी गरेको छ कि बङ्गाल सफाइ गर्छौँ भनेर।
होइन, त्यस्तो भाजपाले त 2021मा पनि दाबी गरेको थियो 200 सिट भन्ने, लास्टमा कति आयो होइन, 100 पनि पुगेन। अनि भाजपाको स्थिति चाहिँ अन्यान्य राज्यभन्दा बङ्गालमा अझै नराम्रो हुन्छ, किनभने बङ्गाल चाहिँ बाहिरी र भित्री भन्ने किसिमको होइन, क्षेत्रीयवाद भनौँ न। अब हामी जस्तै हाम्रो पहाड सेन्ट्रिक एउटा मुद्दा छ भने बङ्गालको पनि एउटा सेन्टिमेन्ट छ क्या, बेङ्गोली सेन्टिमेन्ट छ। त्यहाँनिर चाहिँ बाहिरका नेतृत्व आएर हिन्दीमा भाषण दिने जुन चाहिँ कल्चर छ त्यो मन पराउँदैन। सिलगढीमा पनि राजु विष्टले धेरैपल्ट भन्दाखेरि विवाद भएकै हो, किन बङ्गला बोल्न जान्दैन यो एमपीले भन्ने। अनि यति बेला बीजेपीले जुन चाहिँ नेतृत्वमा 26को इलेक्सनको लागि चाहिँ 1000 जना व्यक्ति चाहिँ बङ्गालमा क्याम्पेनको लागि पठाउँदैछ अन्य अन्य राज्यबाट शीर्षस्थ नेतृत्वहरू। त्यसको मतलब के हो भने बीजेपीलाई पनि बङ्गालका नेतृत्वसँग भरोसा छैन, यिनीहरूले पारा ल्याउँछ भनेर अनि बाहिरबाट ल्याउँदैछ। अनि यो बाहिरबाट जति नेतृत्व आएर क्याम्पेन गर्छ त्यति बङ्गाललाई एडभान्टेज हुन्छ। त्यो एउटा बीजेपीको नेगेटिभ पोइन्ट हो। अन्यान्य राज्यमा यो फर्मुलाले काम गर्छ होला, बङ्गालमा नेगेटिभ हुन्छ यो कुरा। अनि अर्को कुरा बीजेपीभित्रै यतिवटा इनफाइटिङ छ। तपाईँले हेर्नुभयो भने शुभेन्दुको आफ्नै ग्रुप छ, दिलीप घोषको आफ्नै ग्रुप छ, कुनै कङ्ग्रेसको आफ्नै ग्रुप छ। आजको पेपरमा म पढ्दै थिएँ, बीजेपीभित्र यति टिम छ अरे कि त्यति टिमलाई मिलाएर एउटा आइपिएल जस्तो खेला नै गर्न सकिन्छ अरे क्या, सबको आफ्नो आफ्नो ग्रुप छ अरे। अनि हो त्यसले गर्दाखेरि त्यो सङ्गठित छैन उनीहरू आफै। अनि त्यसले गर्दा त्यो स्थितिमा हामीलाई लाग्दैन बीजेपी ठुलो च्यालेन्ज हुन्छ। लास्ट 21मा उहाँहरूले 77 सिट ल्याउनु भएको थियो, योपालि त्योभन्दा कम्ती आउँछ।
अन्तिममा एउटा म प्रश्न सोध्न चाहन्छु अहिले यहाँलाई, केही दिन अगाडि कुनै बीजेपीका एक सदस्यले तपाईँमाथि जुन एउटा गम्भीर आरोप लगाएका थिए कालेबुङ निवासीले, यो विषयमा तपाईँले के एक्सन उठाउनु?
केही छैन, यसो हो, सबैलाई जवाब दिइबस्नुपर्छ भन्ने छैन। कतिपय व्यक्तिहरू जसको चाहिँ अब 70, 75, 80 वर्ष पनि पुगिसकेको हुन्छ अनि उहाँहरू गुड फर नथिङ भन्छ नि, उहाँहरूले त्यो उमेरसम्म केही पनि उपलब्धि नगरेपछि चाहिँ गुड फर नथिङ भएर फ्रस्ट्रेसनहरू पोख्ने हुन्छन्। तीमाथि अब सांसद राजु विष्टसँग मेरो कुरा हो, अनि सांसद राजु विष्टलाई मैले प्राइभेट मेम्बर बिलको कुरा सोधिरहेको छु। यदि यो सांसद विष्टकोमा उत्तर छैन भने अनि उसले यसरी 3-4 जना को कसलाई अब खेदाला लगाएर जुन काम गरिन्छ त्यो राजनीति अरूसँग चल्छ होला, मलाई त्यो त्यसले फरक पर्दैन। अनि सबैलाई त्यो जवाबदेही पनि बस्नु पर्दैन। बाटोमा पनि हुन्छ नि त्यो लुते कुकुरहरूले भुक्दैमा फेरि ढुङ्गा हानिहाल्नु हुँदैन क्या, केही भइहाल्यो भने फेरि त्यो दुर्गन्ध फैलिन्छ, के के हुन्छ। त्यसले गर्दा म्युनिसिपालिटीलाई खबर गर्नुपर्छ। त्यस्तै यस्तै खालको घटनाहरू हुँदाखेरि पनि के जवाब दिइबस्ने, भोलिको दिन सुतेको बेला राति के भइदियो भने फेरि बित्ताको दोष मात्रै आउँछ। पुलिस प्रशासनलाई इन्फर्म गरिदिने हो, मैले इन्फर्म गरिदिएको छु। अहिले बिएनएस एक्ट अनुसार कुन कुन धाराहरू उहाँहरूले लगाउनुहुन्छ, त्यहाँदेखि कोर्ट केसमा फैसला भइहाल्छ।
केही पत्रकारहरू पनि परेका छन्।
पत्रकारहरूको चाहिँ जिम्मेवारी के हो भने कसैले पनि केही भन्न सक्छ सामाजिक सञ्जालमा, तर अब त्यसको भेरिफाई गर्नु पर्यो। तपाईँलाई मसँग आरिस हुनैसक्छ होला, तपाईँको व्यक्तिगत काहीँ कुनै पोलिटिकल पार्टीप्रति इन्क्लाइन्ड तपाईँको भ्यू हुनैसक्छ होला, तर त्यो भन्दैमा कुनै पनि कुरालाई सामाजिक सञ्जालमा हाल्नुहुन्छ भने तपाईँले अलिकति त्यसको अथेन्टिसिटी चाहिँ तपाईँले आफूसँग राख्नु पर्यो होइन। कि त तपाईँलाई विज्ञापन दिएको हो भने तपाईँले प्रुफ राख्नु पर्यो, यो मलाई विज्ञापन दिएको थियो, मैले विज्ञापनको हिसाबमा हालेँ, त्यसो हुँदा तपाईँको त्यो कमर्सियल इन्टिटीमा आयो, त्यो एउटा हुनसक्छ। होइन तपाईँले कसैले हालेको थियो मैले डाउनलोड गरेर हालेँ भने त्यो नितान्त तपाईँको आफ्नो एक्सन हो, तपाईँले मतलब कुरा बुझेर पूर्ण होस हवासमा तपाईँले अपलोड गर्नुभएको हो। इन that case तपाईँ पनि लायबल हुनुहुन्छ त्यो एउटा मिसइन्फर्मेसन फैलाउनुको निम्ति। त्यसले गर्दा सामाजिक सञ्जाल राम्रो पनि हो नराम्रो पनि हो, तर त्यसलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ। तपाईँ यदि पत्रकारै हुनुहुन्छ भने एउटा राम्रो सेन्सले गर्नुभयो भने मैले जुन जुन यसो पोर्टलहरू मेरो आँखा अगाडि आयो मैले त्यसको नाम गरेँ, अरू पनि पोर्टल होला, कोही छुट्न गयो होला, भविष्यमा उनीहरूलाई पनि कारवाही गर्नु।